साथीहरू, तपाईहरुले धेरै नै चाहना गर्नुभएका सहवासका थुप्रै आसनहरूका बारेमा चर्चा गर्न गइरहेको छु। युवाहरू, युवतीहरू पनि सहवासका आसनहरूको बारेमा जान्न इच्छुक छन् र धेरै साथीहरूले कमेन्टमा हरेक आसनहरूको बारेमा चर्चा गर्नका लागि अनुरोध गर्नुभएको छ। साथीहरू, मैले हजुरहरूको कमेन्टहरूलाई विचार गरेर सहवासका थुप्रै आसनहरू मध्येबाट अलिकति महत्त्वपूर्ण 20वटा आसनहरूलाई छानेर अबका दिनदेखि यिनै आसनहरूसँग सम्बन्धित रहेर हरेक दिन एउटा आसनको विशेष रूपले चर्चा गर्दै भिडियो बनाउन गइरहेको छु। साथीहरूले सदा चाहिँ माया गरेर भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट र सेयर गर्नु हुनेछ भन्ने आशा गरेको छु। मैले पहिलो नम्बरमा लिएको छु यो कुर्चि आसन भनेर। साथीहरूले सुन्नुभएको छ कि छैन? कुर्चि आसन भनेको कस्तो आसन हो भन्ने बारेमा धेरैलाई थाहा पनि छैन होला। त्यसको बारेमा म जानकारी दिन गइरहेको छु। हजुरहरूले ध्यान दिएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो कुर्चि आसन भनेको अलिकति संयमित खालको र दुवै युवा युवतीहरू बीचमा अलिकति मन राम्रो छ, प्रेम राम्रो छ भने अपनाउनु पर्ने आसन। विदेशतिर धेरै नै राम्रो र चर्चामा आएको आसनको रूपले यसलाई हेर्ने गरिन्छ। यसमा कुर्चि आसन भन्ने बित्तिकै हामीले के सम्झिनु पर्छ त भन्दा यसमा कुर्चीको साधनलाई प्रयोग गरेर कुर्चीमाथि बसेर यसबाट सहवासको भरपुर आनन्द प्राप्त गर्ने तरिकालाई कुर्चि आसनको रूपले हेर्नु पर्ने हुन्छ। यो आसन गर्दाखेरि सर्वप्रथम त दुवै उमेर पुगेका युवा युवतीहरू बीच एक अर्काले अन्तरङ्गका कुराहरू गर्दै सहवासप्रति अत्याधिक रुचि लिएर एक अर्काका शरीरहरू र एक अर्काको प्रेमको अस्तित्वलाई स्वीकार गर्दै सहवासमा प्रवेश गर्ने बेला यो आसनलाई छनौट गर्ने गर्नुपर्छ। यो आसन छनौट गर्दाखेरि दुवैले आफ्ना शरीरका वस्त्रहरूलाई निकालेर निर्वस्त्र भएर एक अर्काको अङ्गहरू सुमसुम्याउँदै खेलाउँदै एक अर्कासँग धेरै नै रोमाञ्चित हुनु जरुरी छ र सोही बखतमा प्रशस्त रूपले पाक क्रीडाहरू गरिसके पछाडि पुरुष चाहिँ कुर्चीमा बस्नुपर्ने हुन्छ। र यो आसनको मुख्य विशेषता भनेकै पुरुष कुर्चीमा बसेर यो आसनको सम्पूर्ण प्रक्रियाहरू गर्नुपर्ने हुन्छ। यसमा पुरुष एकदमै निष्क्रिय हुन्छ भने महिलाहरू धेरै सक्रिय हुन्छन्। पुरुष कुर्चीमा बसिरहँदा आफ्नो जननेन्द्रियलाई उत्तेजित बनाएर पुरुष कुर्चीमाथि बसिरहेको हुन्छ भने महिला पुरुषको शरीरमाथि कुर्चीमाथि नै गएर चम्चा खप्टिए झैँ उनी बस्छिन्। मलद्वारलाई पुरुषको लिङ्गसँग टच हुने गरी उनी बस्छिन्। यही बखतमा पुरुषले भन्दा महिलाले पुरुष जननेन्द्रियलाई समाएर आफ्नो जननेन्द्रियभित्र घुसाउनु पर्ने हुन्छ र पुरुष तल बसिरहेको हुनाले महिला चाहिँ पूर्णतया सक्रिय भएर यो आसनका हरेक प्रक्रिया र स्टेपहरूको सामना महिलाले नै गर्नुपर्ने हुन्छ भने पुरुषले एकदमै समसंयमित भएर महिलाका क्रियाकलापहरूबाट ऊ आनन्दित हुने प्रयास गरिरहेको हुन्छ। चम्चा जस्तै खप्टिएर महिला पुरुषमाथि बसेर सहवासको प्रक्रियाभित्र रहेर पूर्ण आनन्द प्राप्त गर्ने सबैभन्दा उत्तम नियम यही नै हो। र पुरुष कुर्चीमाथि बसिरहेको र महिलाले चाहिँ अन्य प्रक्रियाहरूबाट पनि सहवास गर्न सक्ने छुट चाहिँ यो आसनले दिएको हुन्छ। यसमा विशेष गरी महिला यही मैले अहिले बताए जस्तै गरी बसेको आसनमा रहँदाखेरि मलाशयबाट पनि महिला पुरुष दुवैले अपूर्ण सन्तुष्टि प्राप्त गर्न सक्छन् भने योनि मार्गबाट पनि प्रशस्त रूपले सन्तुष्टि प्राप्त गर्न सकिन्छ। पुरुष एउटै आसनमा रहेर महिलाले चाहिँ मलाशय र योनिद्वारबाट दुवै तरिकाले यौन सन्तुष्टिको भरपूर आनन्द महिला पुरुष दुवैले लिन सक्छन् भने अर्को तरिका पुरुष चाहिँ बसिरहेकै हुन्छ, त्यही कुर्चीमा उही पहिले जस्तै गरी बसिरहेको हुन्छ भने यसको मुख्य कुरा पुरुषको जननेन्द्रिय चाहिँ उत्तेजित भइरहेको हुनुपर्ने हुन्छ। यसमा अब महिला अगाडि फर्किएर पुरुषको फेस टु फेस भएर दुवैले एक अर्कालाई हेर्दै पुरुषको जननेन्द्रियलाई सजिलै घुसाउनु पर्ने हुन्छ। यसमा घुसाइसकेपछि महिला नै स्वतन्त्र भएर यो आसन गर्ने हो, पुरै जसरी जुन क्रियामा गरे पनि। पुरुष चाहिँ बिल्कुल निष्क्रिय नै भएको हुन्छ। यसमा महिलाले पुरुषको अगाडि फेस टु फेस भएर पनि यो आसन गर्न सक्छिन् भने अर्को तरिकाले महिला पुरुष बसेकै कुर्चीको टुप्पामा दुवै खुट्टा टेकेर बस्या झैँ गरेर योनिद्वारभित्र पुरुषको उत्तेजित जननेन्द्रियलाई छिराउँदै पुरुषको घाँटीमा समातेर उनी तलमाथि गर्ने क्रियामा लिप्त भएर पनि यो आसन गर्न सकिन्छ भने अरू थुप्रै प्रक्रियाहरू आफ्नो स्वविवेकले पनि यो आसनभित्र गर्न सकिन्छ। यसका तरिकाहरू मैले साथीहरूलाई बताएँ। यही तरिकाले यो आसन पूर्ण गरेर हजुरहरूले पनि यसको सन्तुष्टिको दोबर आनन्द लाभ लिन सक्नुहुन्छ। यो आसनका केही फाइदा र केही बेफाइदाहरू पनि हुन सक्छन्। यसका फाइदाहरूतिर जाउँ। यो आसनका थुप्रै फाइदाहरू छन्। यस आसनले पति र पत्नी बीचमा प्रगाढ माया, प्रेम र सहानुभूति जस्ता कुराहरूलाई ख्याल गरेर दुवै एक अर्का बीचमा रोमाञ्चित हुँदै नयाँ नयाँ नौलो अनुभवहरू गर्नलाई चाहिँ उद्धत गराउने गर्छ। यसले सहवासको क्रियालाई थप रोमान्टिकता प्रदान गर्ने नै भयो यसको प्रमुख फाइदा भने। अर्को फाइदाका रूपमा यसमा महिलाहरू अरू आसनहरूमा सधैँ निष्क्रिय रहेका हुन्थे भने यो आसनले महिलाहरूलाई स्वतन्त्र रहने अभिप्रेरणा दिने भयो, जसले गर्दा महिलाको मनमा पनि यो सहवासको क्रियामा पुरुषमाथि हाबी हुने मौका प्राप्त गर्ने भए। र अर्को फाइदा भनेको महिलाहरू स्वयं नै आनन्द लिनका लागि आफू नै स्वतन्त्र हुने हुनाले उनीहरूको सन्तुष्टि जस्तो प्रकारले हुन्छ, उनीहरू आफै नै स्वतन्त्र भएर उनीहरूले सन्तुष्टि प्राप्त गर्न सक्ने भए। र अर्को फाइदा भनेको पुरुषले महिलाहरूको उत्तेजित अवस्थाहरूलाई जाँच्न, बुझ्न र महिला साथीहरू कतिको आफ्नो यौन क्रियाबाट सन्तुष्ट हुन सकेका रहेछन् भन्ने कुराको जानकारी पनि प्राप्त गर्न सकिने भयो। यसको अर्को मुख्य फाइदा भनेको महिला र पुरुष बीचको यो भावनात्मक सम्बन्धलाई अझ प्रगाढ बनाउन र भावी दिनहरूमा यस्ता नयाँ नयाँ आसनहरूको प्रयोग गरेर आफ्नो यौन जीवनलाई अझ सुमधुर बनाउनका लागि पनि यसले थप सफलता प्रदान गर्न सक्ने हुन्छ। अर्को मुख्य फाइदा भनेको यो आसनको प्रयोग गर्ने युवा युवतीहरू दुवै शिक्षित हुने हुनाले उनीहरूले आफूले सिकेको कुरा आफ्नो जीवनमा आफूले नै अनुभव गरेको हुनाले उनीहरूलाई आफूलाई दङ्ग भएको महसुस गर्न सक्ने भयो। यो अवस्थाले हेर्दाखेरि यो आसनका थुप्रै फाइदाहरू छन् साथीहरू। यसका यति फाइदा हुँदाहुँदै पनि यसका अन्य बेफाइदाहरू पनि रहेका छन्। यसका बेफाइदाहरूभित्र हामी चर्चा गरौँ। यसको मुख्य बेफाइदा भनेको यदि स्त्री पुरुष दुवै चाहिँ असंयमित तरिकाले, अभद्र तरिकाले यदि यो आसन अपनाउँछन् भने कुर्ची भाँचिन सक्ने सम्भावना हुनसक्छ। सहवास प्रक्रियामा अति उग्र कामुक भइन् भने त्यति बेला महिला धेरै नै हाबी हुँदाखेरि पुरुषको लिङ्ग भाँचिन सक्ने, पुरुषको जननेन्द्रियमा घाउ चोटपटक लाग्न सक्ने, मर्किन सक्ने हुनसक्छ भने महिला जननेन्द्रियको पनि छाला जान सक्ने, घाउहरू हुन सक्ने, चोटपटकहरू लाग्न सक्ने सम्भावना उत्तिकै हुनसक्छ। र अर्को बेफाइदा भनेको छोटो जननेन्द्रिय हुने पुरुषहरूको लागि यो आसन फाप्दैन। यसबाट कुनै खालको सन्तुष्टिको अनुभव दुवै पार्टनरले गर्न सक्दैनन्। यसमा छोटो जननेन्द्रिय भएका पुरुषहरूले यो आसनलाई छनौट नगरेकै राम्रो हुन्छ भने। अर्को बेफाइदाभित्र यदि पुरुषभन्दा महिलाको वेट बढी छ भने त्यस्तो बेला पनि पुरुषलाई अलिकति बढी दबाब हुन जान्छ र पुरुषले महिलाको त्यो वेट मेन्टेन गर्न नसक्दाखेरि थुप्रै खालका घटनाहरू घट्न सक्ने सम्भावना हुन्छ। यो आसन मुख्यतया महिला नै हाबी भएर गरिरहेको हुनाले महिलाभन्दा पुरुष चाहिँ निष्क्रिय रहेको हुनाले महिलाभन्दा पुरुषलाई अलि यौन सन्तुष्टि अथवा सहवासको मजा अलिकति कम भएको जस्तो महसुस हुनसक्छ। साथीहरू, आजको प्रसङ्गमा यति नै कुरा गरौँ। हजुरको मनमा केही विचारहरू लागेको छ र यसमा योभन्दा बढी कुराहरू केही थप्न आवश्यक छ भने हजुरहरूले कमेन्टमा जानकारी गराउनुहोला र कति पुरुष तथा महिला साथीहरूले यो आसन प्रयोग गर्नुभएको छ कमेन्टमा यस लेख्नुहोला र नगरेका साथीहरूले कमेन्टमा नो लेख्नुहोला भन्दै आजको प्रसङ्गबाट बिदा हुन चाहन्छु। भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।